आजको दिनमा चाहिँ बजार 21 अङ्कले वृद्धि भएको छ र कारोबार रकम भने चाहिँ 5.5 अर्बको चाहिँ कारोबार रकम आएको छ। निरन्तर घटिरहेको बजारमा आज एउटा ग्रिन क्यान्डल बनेर बजारमा केही राहत पनि चाहिँ पक्कै पनि दिएको छ। अबको लागि हामीले भोलिको लागि कस्तो रणनीति बनाउन सकिन्छ भनेर भन्दाखेरिमा हामीलाई कम्तीमा पनि अलिकति स्योर सर्ट भएर अलिकति टेक्निकली कन्फिडेन्ट भएर इन्ट्री गर्नको लागि चाहिँ कम्तीमा पनि बजारले 2770 भन्दा माथितिर क्लोजिङ गर्ने अवस्था भयो भने चाहिँ हामीलाई एउटा वान क्यान्डलले बाई सेटअपहरू दिन्छ है। यदि त्यो माहौल भयो भने चाहिँ बजारमा केही सकारात्मक माहौल पनि हुनसक्छ र अलिकति स्योरै भएर गर्छु भन्नुहुन्छ भने चाहिँ कम्तीमा पनि 2800 भन्दा माथितिर यदि बजारले क्लोजिङ गर्ने अवस्था हुन्छ भने चाहिँ यो पुरै माथिबाट जुन एउटा यो खसिरहेको छ बजार, यो माथि हामीले टप हेर्छौँ भने 3030 एरियाबाट चाहिँ जुन एउटा डाउन आएको छ यसको कुनै पनि एउटा पुल ब्याक चाहिँ बजारमा भएको छैन है त। एउटा भ्यालिड पुल ब्याक चाहिँ बजारमा भएको छैन। यदि माथिबाट हामीले एउटा फिबोनाकी पनि तान्छौँ भने होइन, फिब रिट्रेस पनि तान्छौँ भने कम्तीमा पनि बजारले 0.23 भन्दा माथि क्लोजिङ गर्ने अवस्था हुन्छ भने अनि चाहिँ यसले चाहिँ पुल ब्याकको लागि बजार जाँदैछ भन्ने चाहिँ भन्छ कि माथि नै जाने अथवा पुल ब्याकलाई जाने है त। अनि यही लेभलमा बटम बनायो भन्ने चाहिँ हामीले त्यतिखेर भन्न पनि हुन्छ। जबसम्म यो 0.23 को एरियालाई चाहिँ बजारले पार गर्दैन फेरि पनि सप्लाई चाहिँ आउन सक्छ यो एरियामा। अब अलिकति महत्त्वपूर्णको साथ कन्फिडेन्ट भएर मार्केटलाई हेर्नु पर्दाखेरिमा चाहिँ 2800को लेभलभन्दा माथितिर क्लोजिङ हुनु पर्यो र वान क्यान्डलको बेसिसमा भन्छौँ भने 2770 भन्दा माथितिर चाहिँ क्लोजिङ हुनु पर्यो है त। त्यो भयो भने चाहिँ बजारमा केही सकारात्मक माहौल हुनसक्छ है। यो एउटा राम्रो रिट्रेसमेन्ट पनि बजारले गरिसकेको भएर मैले चाहिँ आशा गरेको छु यो लेभल चाहिँ यो क्यान्डल नै बजारको चाहिँ एउटा लोएस्ट पोइन्ट चाहिँ हुन सक्ने सम्भावना एकदमै उच्च छ है त। बजारको राम्रो डाउन आएको छ, रिट्रेसमेन्टहरू एकदमै धेरै भइसकेको छ। अलिकति कन्फिडेन्ट हुन ट्रेन्डमा रिभर्सै भयो भन्नको लागि चाहिँ 2800 भन्दा माथितिर क्लोजिङ गर्नुपर्ने हुन्छ है। अनि चाहिँ यो जुन एउटा पुल ब्याक छ यसले चाहिँ पुल ब्याक दिने कि कन्टिन्यू माथि दिने आगामी दिनमा चाहिँ मार्केटले गर्ने नै छ। यदि यसले 2800 भन्दा माथितिर क्लोजिङ गर्ने अवस्था आउँछ भने है, 2800 भन्दा माथितिर क्लोजिङ गर्ने अवस्था आउँछ भने यसले मलाई लाग्छ मिनिमम पनि कति 2870देखि 2900सम्मको टार्गेट चाहिँ दिन सक्छ जस्तो चाहिँ लाग्छ है त आगामी दिनहरूमा है। कम्तीमा पनि यदि यो डाउनै जाने रहेछ भने पनि 2850देखि 2900सम्मको टार्गेट चाहिँ यसले दिन सक्छ। एउटा कन्डिसन भनेको चाहिँ भोलिको दिनमा बजार 2770 भन्दा माथितिर क्लोजिङ हुने अवस्था रह्यो भने चाहिँ त यो निकै नै महत्त्वपूर्ण सपोर्टको लेभल पनि हो है। जस्तै यहाँ हेर्नुहुन्छ भने यो लेभलमा बारम्बार बजार पहिला ठोकिएको थियो, अहिले चाहिँ जुन पहिलाको रेसिस्टेन्ट अहिले चाहिँ सपोर्टको रूपमा काम गर्दछ। र एउटा अर्को एउटा रातो यो क्यान्डललाई पनि हेर्नुहुन्छ भने यो ठुलो क्यान्डल थियो, यसपछि चाहिँ बजारमा एकदमै मिठो र्याली आएको थियो है। यति धेरै वृद्धि चाहिँ एक क्यान्डलमा एउटा करेक्सन गरेपछि चाहिँ बजारमा राम्रो र्याली आएको भएर यो क्यान्डल महत्त्वपूर्ण, निकै नै महत्त्वपूर्ण पनि छ हाम्रो लागि। र अहिले चाहिँ बजार लगभग एक क्यान्डलमा आएर चाहिँ केही सम्हालिने कोसिसहरू चाहिँ पक्कै पनि गरेको छ है त। यदि यो राम्रो डिमान्डको जोनमा आएर राम्रो रिट्रेसमेन्टको लेभल जुन हामीले यो तलदेखि माथिको फिबोनाकी तान्छौँ भने होइन, युजली 0.6को लेभलसम्म बनेको एउटा चाहिँ रिट्रेसमेन्टहरू एकदमै राम्रो चाहिँ भन्नुपर्छ। बजार निकै नै तल आएको एउटा चाहिँ ठुलो करेक्सनहरू हुँदाखेरिमा मात्र यस्तो लेभलहरूमा बजार आउँछ। र अहिलेको हामीले हेरेको लेभल भनेको 0.6देखि 0.70को लेभल चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ है। र अहिले यही लेभलमा आएर बजारले एउटा राम्रो बुलिस क्यान्डलस्टिक प्याटर्न बनाएको छ, यो एकदमै राम्रो हो बजारको लागि। यदि यो साँच्चीकै माथि जाने मार्केट रहेछ भने है त, जुन हामीले अनुमान गरे जस्तै साँच्चीकै माथि जाने बजार रहेछ भने यही लेभलहरू चाहिँ बजारको बटम हुनुपर्छ है। अब योभन्दा पनि तल यहाँ एउटा ग्रिन क्यान्डल भयो, अब फेरि भोलिदेखि पनि कन्टिन्यू डाउनहरू जान थाल्यो भने यो पुरै जुन बजारको एउटा चाहिँ जुन बढाइ छ है, एकदमै राम्रो बढाइ छ, यो बजारमा चाहिँ एकदमै स्ट्रेन्थको साथ बढेको जुन एउटा वृद्धि छ, त्यसपछिको एउटा जुन घटाइ छ एउटा 0.60देखि होइन 70%को रिट्रेसमेन्टसम्म एउटा स्वाभाविकै रूपमा मान्न पर्ने हुन्छ। बजारमा अझ पनि बजारमा चाहिँ आफ्नो एउटा जुन माथि जान सक्ने क्षमता छ, स्ट्रेन्थ छ बजारमा भन्ने भन्नुपर्ने हुन्छ होइन। अब आज एउटा ग्रिन क्यान्डल बन्यो, अब भोलिको दिनमा पनि फेरि यसलाई यो जस्तै लो ब्रेक गरेर फेरि तल तल गएर चाहिँ क्यान्डलहरू बस्छ भने चाहिँ हामीले चाहिँ यसरी वृद्धि हुँदा चाहिँ यो बजार तलै जाने खालको पो मार्केट हो कि क्या हो, मोमेन्टम गुमाएछ, बरु रिस्क म्यानेजमेन्टलाई पो हेर्ने कि भनेर चाहिँ हामीले अलिकति त्यो लेभलबाट चाहिँ अनुमान गर्नुपर्ने हुन्छ। अहिले पनि म बजारमा बुलिस नै छु, मेरो जुन यो मासतिर घटेदेखि नै मैले बजारलाई माथि नै जाने भनेर चाहिँ अनुमान गरिरहेको छु। बजार कहिले पनि यसरी 90 डिग्रीमा डाउन पनि आउँदैन, अप पनि जाँदैन है त। यसले चाहिँ किन्ने मौका पनि दिन्छ, बेच्ने मौका पनि दिन्छ। यो लेभलतिर फस्नु भएको छ, यहाँलाई डर लागिरहेछ बजार घट्छ भने यसरी बजारले पुल ब्याक दिँदाखेरिमा केही रिस्क म्यानेजमेन्ट गर्न सकिन्छ। क्यासमा बस्नु भएहरूले होइन म अलिकति क्यान्डलको बेसिसमा कन्फिडेन्ट भएर इन्ट्री गर्छु भन्नुहुन्छ भने 2770 भन्दा माथितिर बजारले क्लोजिङ गर्ने माहौलहरू भयो भने केही रिस्कहरू लिन सकिन्छ, स्टप लस यो लेभलतिरको राखेर होइन। र अलिकति तपाईँहरू एग्रेसिभ नेचरको हुनुहुन्थ्यो भने चाहिँ यो बजार घट्दै आउँदाखेरि पनि थोरै थोरै चाहिँ आफ्नो पोर्टफोलियोमा चाहिँ हाल्दै जान सकिने अवस्थाहरू चाहिँ थियो है त। र आफ्नो ट्रेडिङ गर्ने, इन्भेस्टमेन्ट गर्ने एउटा चाहिँ जुन तरिका हुन्छ आफ्नो बेसिसमा पनि गर्नुहोला। यहाँहरूले आफ्नो कति रिस्क लिन सक्नुहुन्छ त्यसको बेसिसमा पनि गर्नुहोला। र यहाँहरूले मलाई फलो गरिरहनु भएको छ भने यो पुरै फलहरू मैले सबै बाइङ अपर्च्युनिटीको रूपमा नै लेखिरहेको छु, ताकि आज ग्रिन क्यान्डल बन्यो र बजार माथि जान्छ भन्ने यो उसले अनुसारले होइन। यो लेभलदेखि नै हामीले थोरै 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 उठाउँदै आइरहेको छौँ है, किताबहरू थप्दै नै आइरहेको छु। म एकदमै यो जुन यो माथि जाँदा पनि म सकारात्मक थिएँ, यो लेभलतिर हामीले अलिअलि एक्जिटको लागि भनेको थियौँ, हामी एक्जिट पनि गऱ्यौँ। त्यसपछि यो लेभलहरू पुरै बाइङको लागि हेरेको छौँ हामीले। के गरी बजार तल जाने रहेछ भन्ने पनि पुल ब्याकको आशा गरेर बसेको छौँ है। यदि एउटा दुईवटा यस्तो क्यान्डलहरूले यो पुल ब्याक पुग्दैन, यदि माथि जाने रहेछ भने पनि यो पुरै माथिको कटाइ छ, यसको चाहिँ 50देखि 38देखि 50%सम्मको चाहिँ यसले के गर्न सक्छ, रिट्रेसमेन्ट चाहिँ दिन सक्छ तल जाने मार्केट भए पनि है त। र यसको जुन एउटा पुल ब्याक आएको छ नि, यो पुल ब्याक एउटा राम्रो जोनबाट आएको छ, 0.6 to 0.7 को लेभलमा एउटा राम्रो ग्रिन क्यान्डल बनेको छ। यो क्यान्डल भ्यालिड हुन सक्ने सम्भावना चाहिँ उच्च छ है त। यदि यो क्यान्डल भ्यालिड भइदियो भने चाहिँ राम्रो टार्गेटहरू चाहिँ आउन सक्छ आगामी दिनमा। अलिकति हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने यो कारोबार रकम चाहिँ उल्लेखनीय वृद्धि हुन्छ कि हुँदैन, त्यो कुरालाई चाहिँ अलिकति ख्याल चाहिँ गर्नुपर्ने हुन्छ है त। र मलाई लाग्छ यो क्यान्डलभन्दा माथितिर जाँदा चाहिँ केही रिस्कहरू चाहिँ पक्कै पनि लिन सकिन्छ है त। र यहाँहरूलाई ब्याक टेस्टिङ गरेर हेर्नु भएको छ कि छैन पहिलाको बुलिस ट्रेन्डमा पनि अथवा अरू मार्केटहरूमा पनि होइन, तपाईँको यस्तो एउटा राम्रो एउटा वृद्धि हुन्छ। पहिला वृद्धि एकदमै हेर्नुपर्ने हुन्छ। हामीले एउटा पावरफुल मुभ गएपछि एउटा जुन करेक्सन आउँछ, त्यसपछि यदि हामीलाई एउटा वान क्यान्डलले के गरी बाइदिन्छ भने है, वान क्यान्डलले यदि बुलिस मार्केटमा हामीलाई के गरी बाइदिन्छ भने त्यो क्यान्डलको हाई ब्रेक भएपछि अथवा एउटा रातो क्यान्डलभन्दा माथिल्लो क्लोजिङ गर्ने अवस्था भएपछि त्यसको हाईमा तलको स्टप लस राखेर यदि ट्रेडिङ गर्छौँ भने त हामीलाई एकदमै मिठो र्यालीहरू चाहिँ दिन्छ, लगभग बटम नै लाग्छ बजारको है। यहाँले पनि त्यो ब्याक टेस्टिङ पनि गर्नुभयो होला। र यो रिट्रेसमेन्ट पनि राम्रो जोनमा छ, हामीले आशा गरौँ यो लेभलबाट चाहिँ बजार पक्कै पनि फर्किन सक्छ। यो चाहिँ के रिस्क लिने एरिया हो जस्तो चाहिँ मलाई लाग्छ पर्सनल्ली है। मैले जस्तो गर्छु यहाँहरूलाई पनि त्यसरी नै भन्दै नै आइरहेको छु र आशा छ यो लेभलबाट चाहिँ बजार के सम्हालिने कोसिसहरू चाहिँ गरोस् भनेर। र हामीले अलिकति मोमेन्टम इन्डिकेटरहरूबाट हेर्छौँ भने, जस्तै एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा चाहिँ जुन एउटा चाहिँ रेडमा थियो नि, जुन सेलरहरूको एरिया थियो, जुन सेलरहरू अलिकति हाबी भएको थिए बियरहरू, उनीहरू चाहिँ थकित भएको भनेर यो जुन हिस्टोग्रामले पनि भन्छ, बियरहरूले चाहिँ अलिकति गिभअप गरिरहेको, बियरहरू चाहिँ थकित भएको बजारमा। अब योभन्दा तल ल्याउन चाहिँ उनीहरूलाई पनि अलिक गाह्रै पर्छ कि त यो कारोबार रकमले पनि र यहाँको एउटा जुन हिस्टोग्रामले एमएसिडीको पनि हेर्छौँ भने है, बियरहरू चाहिँ कमजोर भएको र यो तल लानु नै छ भने उनीहरूलाई कम्तीमा पनि केही लेभलको पुल ब्याक चाहिँ चाहिन्छ। हेर्नुहोस्, कारोबार रकम पनि पुरै ड्राई छ, यसमा चाहिँ लगानीकर्ता सस्तोमा सेयर बेच्न नरुचाएको भनेर बुझ्न सकिन्छ है। पुल ब्याक चाहिँ यसले पनि आउने भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। नर्मल्ली हामीले के हेर्छौँ भन्दा बुलिस ट्रेन्डमा आएको यो एमएसिडीको सेल सिग्नल हुन्छ नि, यो चाहिँ प्राइसको भन्दा नि नर्मली टाइमको चाहिँ कन्सल्टेसन गर्छ। जस्तै यसले दिएको सेल सिग्नल भनेको त यो लेभलतिर दिएको त हो नि होइन, जुन भनेको 2853को लेभलतिर दिएको, खासै धेरै तल त होइन नि बजार, त्यसपछि त साइडवेजवाला फल छ नि त। नर्मली यस्तोले दिएको एमएसिडीले दिएको एउटा जुन सेल सिग्नल चाहिँ टाइमको कन्सल्टेसन चाहिँ गर्छ। यहाँ निकै नै टाइम कन्सल्टेसन पनि भइसक्यो। मलाई लाग्छ यदि बुलिस ट्रेन्डमा बजारको लय छ भने माथि नै जानुपर्ने हुन्छ है। अलिकति कन्फिडेन्ट भएर इन्ट्री गर्न चाहिँ यसमा अझ ग्रिन क्रसओभर आएपछि चाहिँ एकदम राम्रो सेटअप चाहिँ हुन्छ है। अहिले चाहिँ के देखाउँछ यसले पनि सेलरहरू चाहिँ के अरे बजारमा चाहिँ अलिक थकित भएको भनेर चाहिँ देखाउँछ है त। यसले एमएसिडीले पनि त्यही देखाउँछ। र बोलिन्जर ब्यान्डहरू कस्तो सेटअपमा छ, बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भने हामीले नर्मली ट्रेडिङ गर्ने स्ट्राटेजी के छ, हाम्रो एग्रेसिभ इन्ट्री कतिखेर हुन्छ भनेर भन्दाखेरि यदि यो मिड ब्यान्डभन्दा माथितिर क्लोजिङ गर्ने अवस्थाहरू बजारले देखाउँछ भने चाहिँ सर्ट टाइम फ्रेममा बजार एकदमै राम्रो भयो भने चाहिँ हामीले बुझ्छौँ। अहिले सर्ट टाइम फ्रेममा अलिकति नेगेटिभ छ, त्यही भएर चाहिँ यो लेभलतिर चाहिँ केही किताहरू चाहिँ पक्कै पनि ट्राई गर्न सकिन्छ पोर्टफोलियोको केही पर्सेन्ट चाहिँ है त। र यदि यो मिड ब्यान्डभन्दा नि माथितिर गयो भने त हामीले बजारलाई रिभर्स ट्रेन्डमा रिभर्स भयो भनेर चाहिँ भन्नुपर्ने हुन्छ। अझ यसले working with upper Bollinger band गर्छ भने त सर्ट टाइम फ्रेममा पनि बजार एकदम सकारात्मक भयो भन्नुपर्ने हुन्छ है। अहिले चाहिँ अलिकति ट्रेन्ड घुमेको भनेर चाहिँ भन्छ टेक्निकली बोलिन्जर ब्यान्डको गाइडलाइन अनुसार। र तपाईँलाई मैले विकली टाइम फ्रेममा लिएर गएँ है। जस्तै यहाँ विकली फ्रेममा हेर्नुहुन्छ भने है, एकदमै राम्रो क्यान्डल बनेको छ है, यस्तो मिठो क्यान्डल बनेको छ। हुन त भर्खर दुईवटा ट्रेडिङ डेज चाहिँ भयो, एकदमै राम्रो क्यान्डल है। यो क्यान्डल यत्तिकै भ्यालिड भएर बस्थ्यो भने चाहिँ राम्रो रिस्कहरू चाहिँ लिन सकिन्छ यो विकको बेसिसमा भन्ने चाहिँ भन्न सकिन्छ। निरन्तर घटेर आएको बजारमा 4 हप्ता मजाले घटेर आएको थियो, अहिले चाहिँ तल्लोको लेभल चाहिँ बजारले रिजेक्सन गरिदिएको छ है त। तल्लोको लेभल रिजेक्सन गरेको छ र यो बोलिन्जर ब्यान्डको मिड ब्यान्ड भनेको चाहिँ विकली टाइम फ्रेमको एकदमै राम्रो एरिया हो है, एकदमै पर्फेक्ट एरिया हो। र यो एरियामा चाहिँ आएर बजारले एउटा राम्रो क्यान्डल स्टिक प्याटर्न चाहिँ बनाएको छ है। र विकली टाइम फ्रेममा पनि अलिकति हामी बजारमा सकारात्मक हुन योभन्दा अगाडिको हप्ताको हाई क्यान्डलको हाई भनेको चाहिँ 2800 को लेभल थियो। यदि बजारले 2800 भन्दा माथितिर क्लोजिङ गर्ने अवस्था आउँछ भने बजारमा पक्कै पनि ट्रेन्ड रिभर्स भयो भन्ने चाहिँ हामीले अनुमान गर्नुपर्ने हुन्छ है त। सर्ट टाइम फ्रेममा ट्रेन्ड रिभर्स भयो भन्ने चाहिँ अनुमान गर्नुपर्ने हुन्छ। र अलिकति यहाँ क्यान्डलहरूमा चाहिँ ग्याप देखिन्छ क्या, जस्तो ग्याप भन्नाले यो एउटा फर्स्ट, सेकेन्ड र थर्ड तिनवटा क्यान्डलको बिचमा पनि यहाँ ग्याप छ, त्यही भएर बजार स्मुथ चाहिँ जान अलिकति नदेला, सेलरहरू चाहिँ आउन सक्छन् है। यो ग्यापहरू चाहिँ फिल हुन पनि सक्छ, यहाँ पनि अलिकति ग्याप चाहिँ देखिन्छ, तैपनि हाम्रो वान साइडेड मार्केट हो, बढेपछि एकदमै राम्रोसँग वृद्धि हुन्छ। आजको दिनसम्म जुन एउटा विकली टाइम फ्रेममा बनेको क्यान्डल चाहिँ एकदमै राम्रो क्यान्डल स्टिक प्याटर्न बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा विकली टाइम फ्रेममा गएर बनेको छ, एकदमै राम्रो क्यान्डल है। त्यो पनि कस्तो लेभलमा बनेको छ भन्दा जस्तो यो क्यान्डललाई विकली क्यान्डल हेर्नुहुन्छ भने यसको तल राम्रो विक थियो क्या, अनि यसमा कारोबार रकम पनि राम्रै छ है, यसमा नराम्रो कारोबार रकम थिएन है। हामीले एउटा कुन चाहिँ दिनको भिडियोमा पनि भनेको थियो, यो चाहिँ लेभल चाहिँ अझै महत्त्वपूर्ण हुन्छ हाम्रो लागि भनेको थियौँ। जस्तै यो लेभलमा हेर्नुहुन्छ विकली फ्रेममा कति राम्रो क्यान्डल छ अनि पनि छ, तर विक पनि छ, कारोबार रकम पनि राम्रै आएको कारोबार रकम भएको भएर यो क्यान्डललाई चाहिँ महत्त्वपूर्णको साथ हामीले हेर्नुपर्छ, यो क्यान्डल भ्यालिड हुन्छ कि हुँदैन है। यो भयो भने चाहिँ मलाई लाग्छ विकली टाइम फ्रेममा पनि के रिस्क चाहिँ लिन सकिन्छ। फेरि यो क्यान्डल कस्तो ठाउँमा गएर बनेको छ भने जस्तै रिट्रेसमेन्ट हामीले लगाउँछौँ भने नर्मली बुलिस मार्केटमा यो 0.6 को लेभलतिर आएर यस्तो राम्रो क्यान्डल बन्छ भने एकदम राम्रो इन्ट्री सेटअपहरू गर्न सकिन्छ क्या। बुल मार्केटमा चाहिँ एउटा एकदमै डिस्काउन्टको जोनमा आएको होइन, अझ हामीले चाहिँ डेली टाइम फ्रेममा जान्छौँ भने पनि राम्रै माहौलहरू बनिरहेछ। यो यसको बेसिसमा पनि राम्रो सेटअपहरू चाहिँ बन्न सक्ने आगामी दिनमा हामीले अनुमान गरे जस्तै मार्केट चाहिँ बढेर जान सक्छ कि भन्न सकिन्छ है। यो लेभलहरू यसले होल्ड गर्यो भने, र फेरि पनि मैले रिपिट गरेँ, यदि यो साँच्चीकै बटम नै बनाएको बजार रहेछ है, हामीले सोचे जस्तै एकदमै एग्रेसिभ माथि जाने मार्केट रहेछ भने है, यसको चाहिँ एउटा लोवर पोइन्ट भनेको चाहिँ यही एरिया हुनुपर्छ है। मलाई लाग्छ यो एरियाभन्दा पनि तल तल गयो भने चाहिँ मोमेन्टम घुमेको चाहिँ हुन्छ है त। र हामीले विकली टाइम फ्रेममा अलिकति एमएसिडीलाई पनि हेर्छौँ भने एमएसिडीमा ग्रिन क्रसओभर अझ पनि भ्यालिड छ है। र नर्मली हामीले के गर्न सक्छौँ भन्दा विकली टाइम फ्रेममा एमएसिडीमा ग्रिन क्रसओभर आएपछि यदि प्राइसको यसरी करेक्सन आउँछ भने चाहिँ यसमा चाहिँ एग्रेसिभ इन्ट्रीहरू चाहिँ गर्न सकिन्छ क्या। यो चाहिँ एकदमै एग्रेसिभ इन्ट्री गर्न सकिन्छ, किनकि यो कैयौँ महिनापछि आएको चाहिँ ग्रिन क्रसओभर हो है त। र यस्तो सेटअपमा चाहिँ हामीले एग्रेसिभ इन्ट्री गर्न सकिन्छ। अलिकति हामी कहाँ सतर्कता, अलिकति डराएर इन the sense अलिकति सतर्कता भएर चाहिँ कहाँ इन्ट्री गऱ्यो भन्दा क्यान्डलहरू चाहिँ अलिकति खतरनाक छ क्या। यो विकली टाइम फ्रेम बनेको जुन क्यान्डल छ अलिकति एग्रेसिभ फल भएको भएर है, थोरै थोरै हामीले चाहिँ यो लेभलमा मजाले ट्राई चाहिँ हानिरहेको छौँ सर्ट टाइम फ्रेमको लागि पनि। र हाम्रो लङ टर्मको स्टकहरू त्यो यो जुनतिर ब्रेक गरेपछि हामीले गर्ने हो, लङ टर्म र मिड टर्मको बेच्ने हो। हामी एज it is होल्डमै छौँ, किनकि हामी बुलिस माइन्डसेट लिएर बजारमा हिँडिरहेको छौँ, बजारको निकै नै माथितिरको टार्गेट आउने भनेर चाहिँ हामीले अनुमान गरिरहेछौँ है त। त्यही भएर यो एरिया भनेको।